अनलाइनबाट सामान खरिद गर्दै हुनुहुन्छ, सचेत हुनुहोस्, अन्यथा ठगीमा पर्नुहोला। किनभने अनलाइन मार्फत न्यून गुणस्तरका सामान महँगो मूल्यमा बेच्ने क्रम बढ्दै गएको छ। अनलाइन व्यापारका नाममा भइरहेको ठगी रोक्न सरकारी निकायले भने कुनै पहल गरेकै छैनन्।
कपन बस्ने पत्रकार गजेन्द्र बुढाथोकी मोबाइलमा अनलाइन सपिङ गर्न मिल्ने एप दराज मार्फत सामान खरिद गर्न खोज्दै थिए। तर यसअघि दराजकै केमु एप मार्फत ठगिएकाले आफूले किन्न खोजेको सामानको मूल्य अन्य अनलाइनमा पनि खोजे। यिनले दराज र अन्य अनलाइनमा बजार मूल्यभन्दा बढी रकम राखेको पाए।
फिलिप्स लेखेको थियो, ग्यारेन्टेड होला भनेको अनलाइनमा फिलिप्स के किने, आउँदाखेरि मकहाँ आउँदाखेरि डेलिभरी हुँदाखेरि नन ब्रान्डेड आइपुग्यो र तेस्रोदेखि चौथो दिनसम्म त्यो चल्दै चलेन। योभन्दा अगाडि इलेक्ट्रिक रेजरमा मैले ठगिएकै हो। अब मैले यो 1 टेट्राबाइटको चाहिँ 1 टेट्राबाइटको चाहिँ जब मैले प्राइस कम्पेरिजन गरेँ, प्राइस कम्पेरिजन गर्ने बित्तिकै के भनेदेखि 13,600 रुपियाँ दराजले देखायो। अर्को अनलाइनमा त्यही मूल्य 9,600 रुपियाँमा उपलब्ध हुने देखाउने बित्तिकै जब मैले ट्विटरमा पोस्ट गरेर व्यापारीहरू व्यवसायीहरूले पनि के भन्नुहुन्छ, यो बजार मूल्य चाहिँ 8,000देखि 8,500 रुपियाँ पर्दैन भन्नुभयो।
अधिकांश अनलाइन व्यापार प्लेटफर्महरूले भारी छुटको विज्ञापन गर्ने तर बजार मूल्यभन्दा बढी भाउ लिएर उपभोक्तालाई झुक्क्याउने गरिरहेका छन्। यति मात्र होइन, उनीहरूले कमसल वस्तुलाई गुणस्तरीय भनी तथा देखाइएको भन्दा फरक वस्तु बिक्री गरेर समेत उपभोक्तालाई ठगिरहेका छन्।
झुक्केन पारे वस्तु बिक्री गर्यो भने 7 वर्षसँग कैद र 70 लाख रुपियाँ 70,000सँग जरिवाना गर्छु भन्यो। त्यो कसले हेर्ने भयो त भन्दा प्रत्येक प्रहरीले हेर्ने भयो। हामीले के भनिरहेको छौँ भन्दा उपभोक्ताहरूलाई झुक्केन पारेर कुनै अनलाइनले सामाजिक सञ्जालका व्यक्तिहरूले व्यक्ति मार्फत कसैले त्यसरी वस्तु बिक्री गर्यो भने त्यो नजिकको प्रहरीमा मुलुकी संहिता ऐन जुन अहिले फौजदारी अपराध संहितामा जुन लेखाएको छ त्यो झुक्क्यान बिक्री गरेर बिक्री गर्यो है भनेर उजुरी दिन जानुहोस् भनेर हामीले भनिरहेको छौँ।
अनलाइन मार्फत सूचना दिए पनि नेपाली बजारमा अनलाइन मार्फत व्यापार गर्न पाइने कानुनी व्यवस्था छैन। तर दराज, सस्तो डिल, स्मार्ट डोको लगायत अनलाइनले चाडबाडको अवसरमा 80% सम्म छुटको घोषणा गरी गुणस्तरहीन सामान बढी मूल्य राखेर बेचेको पाइएको छ। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले अनुगमन गरी कारवाही गर्ने अधिकार प्रदेश र स्थानीय तहलाई दिएको भन्दै पन्छिन्छ।
सबै सेक्टरमा सम्भावित जोखिम हुन सक्ने ठाउँ गुणस्तर, क्वान्टिटी र मूल्यमा तलमाथि गरेर उपभोक्ता ठगी गरिरहेको भन्ने जति इन्फर्मेसनहरू आउँछ त्यसको आधारमा ती मुख्य मुख्य केन्द्रहरूमा गरेर बाँकीलाई सन्देश पनि दिने, सचेत गराउने पनि एकातिर हो भने यो प्रदेश र स्थानीय तहले आफ्नै कानुन बनाएर गर्नको लागि पनि बाटो प्रशस्त भएको छ।
व्यस्त जीवनशैलीसँगै कामकाजीहरूका लागि अनलाइन कारोबार आवश्यकता नै बनेको छ। त्यही आवश्यकता बुझेर अनलाइन व्यापार फस्टाएको पनि छ। तर नियामक निकाय मौन रहँदा मूल्य र गुणस्तर नियन्त्रण हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद गोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।